गाइस, हामी चाहिँ दोस्रो दिन। म चाहिँ उठेको छुइनँ, साथीहरू चाहिँ उठेर मेकअप गर्नु थालिसकेको छ। म चाहिँ अब उठ्छु, किनभने म चाहिँ सुत्नु मन लागिरहेको छ। ल, मेकअप सुरु भइरहेछ यहाँ चाहिँ। हेलो साथीहरू, फेरि आज हामी बसन्तपुरमा दोस्रो दिन, सबैजनालाई स्वागत छ, welcome. अनि आज अब डे 2, सेकेन्ड डेको भ्लगहरू चाहिँ अब आज हामी बनाउँदैछौँ। अहिले चाहिँ म चाहिँ भर्खरै उठिरहेको थिएँ, चिसोले गर्दाखेरि आँखा यस्तो सुन्निरहेछ, पानी यस्तो धेरै चिसो छ। मेरो साथीहरू चाहिँ अघि नै उठेर मेकअप गर्नु थालिसकेको छ। ए, अब चाहिँ म सुरु गर्नेछु साथीहरू। हामी चाहिँ यस्तो जाडोमा छौँ अहिले बसन्तपुरको यो हामी भ्यू होटलमा छौँ। कस्तो आँखा नै चिसो पुरा हाँडेर त मेरो यस्तो सुन्निएछ हौ, आम्मा। कस्तो चिसो, यस्तो पानी हालेको त चढायो। फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ। यो सबैजना रेडी भइसकेको छौँ। ल ल, हामी चाहिँ अब रेडी भइसकेको छौँ साथीहरू, सबै कौवा कौवा भएर। अनि अब हामी चाहिँ निक्लिँदैछौँ तिनचुलेतिर। ल, हाम्रो अब चाहिँ यहाँनिर ब्रेकफास्ट, हाम्रो खाजाको टाइम भइरहेको छ हजुर। आजको हाम्रो दिन चाहिँ चिया र ब्रेडबाट सुरु भएको छ साथीहरू। ल, हामी चाहिँ अब तिनचुलेतिर लाग्यौँ साथीहरू।
के गर्नु?
आज पनि
अहिलेसम्म बाँचेन। घर घरमा। कति छ हौ दाजु अब?
गाइस, हामी चाहिँ अहिले यहाँ तिनचुलेको फेदमा आइपुगिसकेको छौँ। एकदमै राम्रो उयो रहेछ मौसम चाहिँ यति बेला। सबै यो लाली गुराँसहरू पछि चाहिँ फुलेर अझ राम्रो हुन्छ अरे। ल, हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। अहिले चाहिँ कति राम्रो घाम लागिरहेछ साथीहरू। यस्तो एकैछिनमा घाम आउँछ, एकैछिनमा हुस्सै आउँदो रहेछ। अनि एकदमै कस्तो राम्रो छ, रमाइलो भइरहेछ हामीलाई धेरै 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 धेरै। यहाँ केटीहरू चाहिँ यहाँ फोटो खिचेको खिचेको छ। दुईजना दुईजना चाहिँ कहिले फोटो खिचेर नगाउने मान्छे हो। हामी दुईजना चाहिँ खिच्दिनौँ त्यति नि। सन्तिरा र म चाहिँ त्यति खिच्दिनौँ। ल, यस्तो घाम लागेर रमाइलो भइरहेको छ है हामीलाई। साथीहरू, यो चाहिँ अहिले हामी माथिबाट चाहिँ यसरी तलतिर गयो, तिनचुलेमा हो यो हामी। हेर्नु, यस्तो छ। यहाँ चाहिँ होटलहरू अनि उयोहरू रहेछ। तलतिर चाहिँ यसो घुम्ने ठाउँ रहेछ। अनि मेरो चाहिँ निकालिदेऊ त। उसको मात्रै राम्रो राम्रो निकालिदेऊ भन्छ फोटो, अनि मेरो चाहिँ एउटा राम्रो फोटो निकाल्दैन, कम्ताको छैन हौ। तिमीलाई घाम आएको बेला खिच भनेर चाहिँ के गरी बसिदिन्छ। अनि कस्तो छ हौ साथीहरू, मेरो साथीहरू उनीहरूको चाहिँ राम्रो राम्रो फोटो खिचिदिनु पर्छ, मेरो चाहिँ राम्रो खिचिदिँदैन। हजुर। हाङमा कस्मेटिक।
जय माताजी, माताजी, बोले, बोले। जय माताजी। बोले, बोले। भइसक्यो।
ल साथीहरू, हामी दुईजना चाहिँ यहाँ पर्खेको पर्खे, पर्खेको पर्खे, दुईजना फतौरीहरू चाहिँ माथि मन्दिर गएको छ। के मन्दिर अरे? माथि। अनि उनीहरू चाहिँ पूजा गर्नु भनेर माथि गएको छ। हामी चाहिँ तल बसेर पर्खिरहेको छौँ, आएको छैन साथीहरू। फोटो खिच्दा खिच्दा पनि उयो गलिसक्यौँ, आउँदैन। ल साथीहरू, बल्ल बल्ल दुईजना आइपुगिरहेको छ।
ठ्याक्क फेरि हामीलाई टिकटकमा हालिदिनु भने त भाइरल पो हुन्छ त फेरि।
ल, ल।
ए, तपाईँको मोबाइल ल्याउनु, म सर्च गरिदिन्छु। ल, हामी चाहिँ अब जाँदैछौँ यहाँबाट।
सर्च गरिदिने?
ल्याउनु त। अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट घुमिवरी। यस्तो राम्रो ठाउँ रहेछ। फाइनली हामी चाहिँ फेरि बसन्तपुरै आइपुग्यौँ। तिनचुलेबाट घुमेर। अनि हामी बसेको होटल चाहिँ यही हो। हाम्रो चाहिँ माथि तलमा हो रुम चाहिँ। अब हामी यहाँ खाना खानेछौँ। अनि त्यस पछाडि फेरि हामी तलतिर भेलेटारतिर झर्नेछौँ। अनि आज चाहिँ हामी भेलेटारमै बस्नेछौँ साथीहरू।
साथीहरू, हामी चाहिँ अब खाना खानु लागिरहेछौँ। खाना कस्तो छ साथीहरू? राम्रो छ। फाइनली अब हामी चाहिँ फेरि हामी आजको यहाँ बसन्तपुरबाट बिदाई गरेर आउन आँटेको छौँ। बिदाई गरेर अब चाहिँ जानु आँटेको छौँ। बाई बाई यो होटेल बसन्तपुर भ्यू। ल, अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ भेलेटारतर्फ। हिँड्दै जाऊ, हामी आउँछौँ अरे गाडीमा। जाऊ, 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 जाऊ। ल गाइस, हामी चाहिँ गाडीको वेटिङमा छौँ। हाम्रो गाडी चाहिँ आइपुगिसकेको छैन, आइपुग्न आँटेको छ अरे। बाई बाई बसन्तपुर। यसरी हामी चाहिँ यहाँबाट अब बिदा भएर हामी भेलेटारतिर जाँदैछौँ साथीहरू।
म्यामहरू चाहिँ बस्नु भएको छ। लाग्यो है, कौशला दिदी। हेलो, बाई बाई बसन्तपुर। हामी अब भेलेटारसम्म आज हाम्रो यात्रा। दामी खिच्दैछु है भाउजू।
ल, यस्तो अँधेरो छ हेर है गाइसहरू, हामी तल झर्दाखेरि त आमामामा, माथि घाम लागिरहेछ बसन्तपुरमा, तल यस्तो अँधेरो। ल, ल, ल। होइन, घुम्नु आएको, यो आगो फुकेर कसले यसरी धुवा धुवा बनायो, हँ? हामी के घुम्नु, कहाँ फोटो खिच्नु यो अँधेरोमा? कसले आगो बाल्यो, धुवा यसरी छोडिदियो, हँ? कुटुम! मार्छु होला, म मार्छु होला। यस्तो अँधेरोमा फोटो कसरी खिच्नु, कसरी घुम्नु?
मोनिटरमा खोलिदिँदै हिँडिरहेको छ।
हिले, हिले, हिलेमा चाहिँ यहाँनिर प्रोग्राम हुँदो रहेछ। बसन धनकुटा बजार देखिँदैछ साथीहरू, यो चाहिँ धनकुटा बजार हो। हामी अहिले धनकुटा बजारमा आइसकेको छौँ। बसन, यो चाहिँ हामी धनकुटा बजारमा आइसकेको छौँ। भेलेटार आइपुग्यौँ हामी साथीहरू। अब चाहिँ ठ्याक्कै हामी भेलेटारमा। ल, फाइनली अहिले चाहिँ हामी भेलेटारबाट सिधै यहाँ आइपुगिसकेको छौँ। गाइस, यहाँ पाक्दैछ। आजको खानाहरू चाहिँ यस्तो छ है साथीहरू। त्यो मेरो साथीलाई धेरै धेरै धन्यवाद, हामीलाई मिठो खाना यस्तो सर्भ गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद, धन्यवाद। साथीहरू, अहिले चाहिँ हामी भ्यू टावर आएको छौँ। यो चाहिँ हाम्रो धरान।
को माथि भ्यू टावर भन्ने ठाउँमा त्यस्तो छ। त यहाँ ढोकामा खिचौँ न एउटा, यहाँ गेटमा खिचौँ न एउटा। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले भ्यू टावरमा हामी चाहिँ भिडियोहरू बनाउँदैछौँ, फोटोहरू खिच्दैछौँ। एकदमै राम्रो देखिरहेछ रातको टाइममा। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ रातको 10 बजिसकेको छ। हामी चाहिँ रमाइलो गर्दैछौँ अहिले। हेर्नु होला, यहाँ रातको यस्तो छ भ्यू।
नानीले त के गर्नु? यहाँ पनि कति
फ्रेन्च फ्राई हामी खाँदैछौँ साथीहरू।
खानुहोस् छिटो हजुर। आउन हम त नहीं खाएंगे।
साथीहरू, अब चाहिँ हामी यहाँबाट लग्यौँ। आजको हाम्रो बेलुकाको कार्यक्रम पनि अब सकिन सकिन लाग्यो, किनभने रात धेरै गइसक्यो, होइन? होइन सब। हामी चाहिँ अब निक्लिँदैछौँ है यहाँबाट साथीहरू। ल साथीहरू, हामी चाहिँ घुमेर आइपुगिसकेको छौँ अहिले चाहिँ। अब चाहिँ हामी रेस्टतिर लाग्नेछौँ। हाम्रो होटेल, हाम्रो बिस्ताराहरू यस्तो छ, हँ? के हो दिनु। गाइस, आजको हाम्रो डुल्ने सबै घुम्ने कार्यक्रमहरू सकिसकेको छ। हामी भेलेटारदेखि लिएर धरान भ्यू पोइन्टसम्म कस्तो लाग्यो?
रमाइलो लाग्यो।
ल, thank you.
Thank you for watching to us, please.
ल, हेलो, हेलो, हेलो साथीहरू, हामी चाहिँ अहिले तन्किसकेको छौँ तिनजना, चारैजना। के ल साथीहरू, हामी त्यतिबाट चाहिँ हामी सुत्यौँ। अनि अब अरू भिडियो चाहिँ मेरो नेक्स्ट भिडियोमा आउनेछ, तेस्रो दिनको हाम्रो भिडियो। अनि हामी घरसम्म कसरी आयौँ अनि के गऱ्यौँ भन्ने कुराहरू चाहिँ अब नेक्स्ट भिडियोमा आउनेछ। सबैले हेरिदिनु होला। Thank you.